यो हो बाराको निजगढ नगरपालिका वडा नम्बर 4 कछडिया बस्ती। यस बस्ती आसपास यसरी जताततै थुपारिएको ढुङ्गाको थुप्रो अवैध हो। जिल्ला समन्वय समिति बाराद्वारा नदीजन्य तथा खानीजन्य पदार्थ जिल्ला अनुगमन समितिले अवैध ढुङ्गा भण्डारण गरिएको स्थानहरूको गत मङ्सिर 7 गते अनुगमन गरेको थियो। अनुगमनपछि मङ्सिर 13 गते अवैध भण्डारण गरिएको ढुङ्गा कानुनी रूपमा जफत गरी ठेक्का गरी लिलाम बिक्री गर्न निर्देशनात्मक पत्रचार गरेको थियो। यद्यपि निजगढ नगरपालिकाले यस्तो निर्देशन कार्यान्वयन गर्न आलटाल गर्दै आइरहेको थियो।
अस्ति हामी ढुङ्गा हेरिएको ठाउँमै चाहिँ घाटपट्टि राख्ने चाहिँ उहाँहरू पोइन्ट दिनुभएको थियो। त्यही अनुसार चाहिँ उहाँहरू गर्नुभएछ कि छैन भनेर दोस्रो अनुगमनमा थाहा हुन्छ। हामी चाहिँ अनुगमन गरेर चाहिँ पत्र काट्यौँ। त्यो ढुङ्गा चाहिँ अवैध भएको कारणले त्यो व्यवस्थित गर्नलाई त्यो कसरी ढुङ्गा व्यवस्थित हुन्छ भनेर हामी चिठी पनि काट्यौँ। फेरि दोहोऱ्याएर ठेक्का लगाउने हो कि कसरी गर्ने हो उहाँहरूको जिम्मेवारीको चिज हो। तर त्यसमा पनि उहाँहरू चासो लिनुभएको छैन भने फेरि एकचोटि म पुनः।
पटक पटक निरन्तर खबरदारीपछि निजगढ नगरपालिका वडा नम्बर 4 कछडिया बस्ती आसपासमा थुपारिएका अवैध ढुङ्गा जफत गरी ठेक्का लगाउने निजगढ नगर कार्यपालिकाको बैठकले निर्णय गरेको छ। तर प्राविधिक टोलीद्वारा नापजाँच गरी एकिन प्रतिवेदन तयार गरे पनि ढिलो गरी यही पुस 12 गते बसेको निजगढ नगर कार्यपालिकाको बैठकले जफत गरिएका अवैध ढुङ्गालाई सूचना आह्वान गरी लिलाम बिक्रीको प्रक्रिया अघि बढाउन बाध्य भएको छ।
अघिल्लो कार्यपालिका हाम्रो 21 गते मङ्सिर 21 गते बसेको कार्यपालिकाले चाहिँ निर्णय गरेर त्यो अवैध रूपमा राखेका जति पनि ढुङ्गाहरू छन् ती जफत गर्ने र त्यसलाई चाहिँ ठेक्का व्यवस्थापन गर्ने भन्ने निर्णय भएको थियो। त्यसको लागि चाहिँ यो स्थानीय अनुगमन समितिलाई त्यसको क्वान्टिफाई गर्ने र त्यसको आधारमा सिफारिस गर्ने निर्णय भएको हुँदा स्थानीय अनुगमन समिति उपप्रमुखज्यूको नेतृत्वमा रहेको र हाम्रो प्राविधिक साथीहरू समेत त्यसमा राखेर चाहिँ स्थानीय अनुगमन समितिले जुन मूल्याङ्कन गरेर ढुङ्गाको क्वान्टिफाई गरेर स्थलगत निरीक्षण गरेर नापेर त्यहाँ अवैध रूपमा विशेष गरेर बकैया खोलाको दायाँ बायाँ राखिएका ढुङ्गाहरूको चाहिँ स्थलगत निरीक्षण गरेर मापन गरेर ल्याएको परिमाणलाई स्थानीय अनुगमन समितिले निर्णय गरेको थियो। र त्यसैलाई आजको कार्यपालिकाले चाहिँ अब त्यही विषयलाई चाहिँ सोही प्रतिवेदन बमोजिम हाम्रो प्रदेशको प्रचलित दर रेट अनुसार ठेक्का व्यवस्थापनको लागि आह्वान गर्ने भनेर निर्णय गर्यो।
विभिन्न स्थानमा नापजाँच गर्दा 5608 टिप्पर अर्थात् करिब 67,000 घनमिटर भन्दा बढी ढुङ्गा रहेको निजगढ नगरपालिकाले जनाएको छ। सो ढुङ्गाको हाल बजार मूल्य अनुसार 5 करोड भन्दा बढी हुन आउँछ। नदीजन्य पदार्थ जस्ता अवैध ढुङ्गालाई जफत गरी लिलाम बिक्री गर्ने स्थानीय पालिकालाई कानुनी अधिकार छ। तर निजगढ नगर प्रमुख सुरत पुरीले ढुङ्गा जफत नगरी नदीजन्य पदार्थ सकार गर्ने ठेकेदार कम्पनी जय गणेश सप्लायर्सलाई कुल ठेक्का परिमाणबाट घटाई मिलान हुने गरी निकासी गर्न छुट दिएका थिए। निजगढ नगर प्रमुख सुरत पुरीसँग अवैध ढुङ्गाको विषयमा प्रतिक्रिया लिन खोज्दा प्रतिक्रिया दिन अस्वीकार गर्दै आइरहेका छन्।
त्यो ढुङ्गाको विषयमा इन्टरभ्यू लिउँ भने तपाईँसँग लिनै पर्ने भयो कि?
किन लिनुपर्ने भयो? जिल्लाले अनुगमन गरेको छ होइन?
स्थानीय पालिका वा नगरपालिकाले त्यसलाई जफत गर्ने र ठेक्का लगाउन सक्ने भनेर मापदण्डमा छ कि, त्यही भएर
मापदण्डमा भएका धेरै चिजहरू सुन्नु।
त्यो कुरा नगर्नु।
के तपाईँले मलाई सोध्न खोजेको के त भन्नु नि त, तपाईँलाई थाहा छैन त्यो?
मलाई थाहा छ कि, त्यही भएर तपाईँलाई सोध्न आएको कि म दुईचोटि फर्केँ, अब एकचोटि तपाईँको बाइट लिनु पर्यो कि?
तपाईँलाई थाहा छ त त्यो विषयमा मैले आफ्नो कुरो होला, जिल्ला समन्वयले पनि अनुगमन गरेर आफूले उ गर्दै होला होइन?
तपाईँ ठिक छ, त्यो उहाँहरूको पाटो अर्को छोडिदिनुहोस्, तपाईँको पाटो चाहिँ के गर्दै हुनुहुन्छ भनेर मलाई त्यति मात्रै चाहियो कि है।
म मेरो पार्टीहरू म चुप लाएर बसेको छु।
त्यति चुप लगाएर बसेपछि भन्दिनँ मलाई क्यामेरामा, ल म आउँछु।
अहिले क्यामेरामा उ गर्दैन।
जिल्ला अनुगमन समितिले गरेको निर्णयलाई स्थानीय पालिकाले पालना गर्नुपर्ने बाध्यकारी कानुनी व्यवस्था रहेको बाराका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले बताए।
त्यहाँ अनुगमनको क्रममा देखिएका ढुङ्गाहरूको अवस्था के हो, त्यो चाहिँ वैध हो कि अवैध हो, त्यहाँ थुपारेर राख्दैमा अनुगमन टोलीले अवैध भन्न सक्ने अवस्था रहेन। सम्बन्धित स्थानीय तहको कार्यक्षेत्रभित्र रहेको कारणले त्यो स्थानीय तहले त्यो ढुङ्गागिटी बालुवाका सन्दर्भमा अनुगमन गरी मूल्याङ्कन गर्ने र यदि त्यसको राजस्व उठाउनु पर्ने भए त्यसको चाहिँ परिणाम यकिन गरेर राजस्व उठाउने भन्ने चाहिँ हामीले अनुगमन समितिले निर्णय गरेर पठाएका छौँ। त्यो क्रसर व्यवसायीले थुपारेको हुन् या नगरपालिकाले नै थुपारेको हुन्, हामीसँग प्रमाण केही पनि थिएन। त्यहाँ देखिसकेपछि अनुगमन समितिले त्यही कुरा इङ्गित गरेर सम्बन्धित पालिकाले लेखेर पठाइसकेको अवस्था छ। सम्बन्धित पालिकाले त्यसको रेस्पोन्स गरेपछि मात्रै त्यो के हो भन्ने हामी भन्न सक्छौँ।
यसरी थुपारिएका अवैध ढुङ्गा विभिन्न बहानामा हालको बजार मूल्य अनुसार 3 करोड भन्दा बढीको ढुङ्गा हिनामिना भएको हुन सक्ने आशंका छ। यस निर्णयले करोडौं मूल्यको ठूलो परिमाणमा थुपारिएका अवैध ढुङ्गालाई कानुनी प्रक्रिया बिना वैध बनाउँदै ठेकेदार मार्फत धमाधम निकासी गर्ने निजगढ नगर प्रमुख सुरत पुरी र प्रमुख प्रशासकीय अधिकृत अजय बर्तौलाको योजना विफल हुनु परेको छ। सगरमाथा टेलिभिजनका लागि बाह्रबाट जितलाल श्रेष्ठको रिपोर्ट।